नसिकिकन अलिक गाह्रो हुन्छ है। धेरै टेक्निकहरू चाहिन्छ, बेसिक टेक्निकहरू थाहा हुँदैन क्या हामी खेल्दाखेरि। बेसिक टेक्निकहरू थाहा हुनुपर्छ हामीलाई त। हामी के क्रिकेट खेल्दा के हुन्छ, हामीलाई त सबै कुरा थाहा छ भन्ने हुन्छ, तर थाहा हुँदैन कि धेरै कुराहरू सिक्नु पर्छ। 19-20 वर्षको पुगेपछि अनि क्रिकेट स्टार्ट गऱ्यो भने अलि नेपाल टिममा पनि धेरै गाह्रो छ क्या नेपाल टिममा पर्नलाई। किन? हेलो साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। नेपालमा क्रिकेट खेल्नलाई कति उमेर चाहिन्छ अनि हामी एकाडेमी कहिले जोइन गर्ने, कुन कुन एजमा हामी चाहिँ क्रिकेट खेल्दा एकदम बेस्ट हुन्छ, त्यसको बारेमा म भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बरमा त कस्तो क्रिकेट खेल्ने हो हामी है, नेपालको इन्टरनेसनल लेभलसम्म क्रिकेट खेल्ने हो कि अथवा नेसनल लेभलसम्म मात्र खेल्ने हो कि अथवा आफ्नो गाउँठाउँमा डिस्ट्रिक्ट अथवा के भन्छ स्कुल लेभल मात्र खेल्ने हो, त्यसको पनि डिफ्रेन्स हुन्छ क्या। जस्तो कि अब हामीले आफ्ना गाउँठाउँमा खेल्दाखेरि त एज ब्यारियर कुनै पनि छैन, आफू जहिले खेले नि हुन्छ है, त्यसमा कुनै पनि कसैले रोक्ने छैन। अनि त्यसपछि उमेरले पनि केही फरक पार्दैन, जति बेला खेले नि हुन्छ, ड्युजले खेले हुन्छ, टेनिसले खेले हुन्छ, केही प्रब्लम आउँदैन कि। तर प्रोफेसनल हुन छ भने नेपाल टिमबाट खेल्नु छ भने, प्रोफेसनल क्रिकेट खेल्नु छ भने तपाईँको एज चाहिँ एकदम डिफ्रेन्स पार्छ के। कुन एजमा स्टार्ट गर्ने, अनि त्यसपछि कस्तो क्रिकेट खेल्ने, कहाँ खेल्ने, कोसँग खेल्ने है, अनि के के सुविधामा खेल्ने भन्ने कुरा पनि पहिल्यैदेखि यदि रेडी भएन भने पछि गएर एकैचोटि गाह्रो हुन्छ कि। पहिलो नम्बरमा त अन्डर 16 हुन्छ, एउटा चाहिँ अन्डर 19 हुन्छ, अनि त्यसपछि सिनियर टिम हुन्छ कि है। तिनवटा हामी खेल्न पर्ने हुन्छ कि, बल्ल चाहिँ दुईवटा खेल्न पर्ने हुन्छ, अनि त्यसपछि सिनियर टिममा हामी पर्ने चान्स हुन्छ। किनभने दुईवटा यो खेलेन भने एकैचोटि डाइरेक्ट सिनियर टिममा खेल्दाखेरि टिममा पर्नलाई धेरै गाह्रो हुन्छ। किनभने चिन्या हुन्न, कसैले चिन्या हुन्न, न कोचले चिन्या हुन्छ न सेलेक्टरले चिन्या हुन्छ है। त्यही भएर सिनियर टिममा पर्नुभन्दा पहिला अन्डर 16 अन्डर 19 बेस हो एउटा कि है। त्यही भएर त्यो बेस बनाउनलाई हामी पहिला अन्डर 16 हुन्छ है। त्यो अन्डर 16 हामी खेल्नलाई कति उमेरदेखि हामी के भन्छ क्रिकेट खेल्ने त, कति उमेरदेखि हामीले ट्राई गर्ने त है। पहिलो नम्बर त एटलिस्ट केही नभए पनि 10 वर्ष है, एटलिस्ट 8-10 वर्षदेखि हामी क्रिकेट यदि सुरु गऱ्यो भने एकदम राम्रो हुन्छ पछि गएर। किनभने हामी सुरु गर्ने बित्तिकै त टिममा पर्ने त चान्स हुँदैन नि त, किनभने अब सबै एउटै लेभलको हुँदैनन् है। अब नेपालभरिमा जम्मा 15जना प्लेयर चाहिँ अन्डर 16 खेल्ने हो, त्यस्तै 15जना प्लेयर अन्डर 19 खेल्ने हो, अनि त्यस्तै सिनियर पनि अन्डर त्यही 15जना खेल्ने हो है। अनि त्यही भएर त्यो 15जनामा पर्नलाई एकदम एक्स्ट्रा हुन पऱ्यो नि त ट्यालेन्ट है। अनि त्यो एक्स्ट्रा हुनलाई त पहिलेदेखि अलिकति प्र्याक्टिस गर्नु पऱ्यो, पहिलेदेखि एकाडेमी जोइन गर्नु पऱ्यो, अनि त्यसपछि पहिलेदेखि ड्युज बलको प्र्याक्टिस गर्नु पऱ्यो है। त्यही भएर एटलिस्ट के भने 10 वर्ष भयो भने 6 वर्ष हुन्छ नि त अन्डर 16 खेल्न पाउनलाई त। त्यो 6 वर्ष प्र्याक्टिस गर्ने कि है, लगभग 6 वर्ष 10 वर्षदेखि प्र्याक्टिस गऱ्यो भने यदि 3 वर्ष 2 वर्ष राम्रोसँग प्र्याक्टिस गऱ्यो भने त 12-13 वर्षमै यदि अन्डर 16 खेल्न पायो भने त अन्डर 16 त दुईचोटि तिनचोटि खेल्न पाइन्छ नि त है। अनि अन्डर 16मा राम्रो भयो भने अन्डर 19 पनि 2-3 चोटि खेल्न पाइन्छ कि है। त्यही भएर जबसम्म मेरो 16 वर्ष पुगेको हुन्न तबसम्म अन्डर 16 खेल्न पाउँछु कि। अनि एकचोटि अन्डर 16 को एक महिना पनि एक दिन पनि क्रस गऱ्यो भने त्यसपछि अन्डर 16 खेल्न पाइन्न। त्यही भएर पहिला अन्डर 16को लागि फोकस गर्ने, अन्डर 16को फोकस गरिसकेपछि त्यहाँ परिसकेपछि अनि त्यसपछि अन्डर 19को लागि अझै प्र्याक्टिस गर्ने, अझै मिहिनेत गर्ने है, ड्युज बलको अझै खेल्ने है। अनि त्यसपछि अन्डर 19को लागि फाइट गर्ने, अन्डर 19कोमा टिममा पऱ्यो भने त्यहाँ पनि यदि उमेर छ भने 2-3 चोटि त्यहाँ पनि खेल्न पाइन्छ कि, किन 16, 17, 18, 19 है, लगभग 3-4 वर्ष त्यहाँ पनि खेल्न पाइन्छ कि है। त्यही भएर त्यो अन्डर 16 अन्डर 19 हुँदै अनि त्यसपछि अन्डर 19मा राम्रो गऱ्यो भने अनि सिनियर टिममा पनि एकदम चान्स हुन्छ। फर्स्टै अन्डर 19मा यदि राम्रो गऱ्यो भने त डाइरेक्ट टिममा नेपाल टिममा पनि नपरे पनि सिलेक्सनहरूमा परिन्छ कि है। नेसनल क्याम्पमा परे, इन्टरनेसनल के भन्छ सिनियर टिमको नेसनल क्याम्पमा परे पनि एकचोटि सुरुमा परे पनि नेक्स्ट टाइममा पर्ने धेरै चान्स हुन्छ क्या टिममा। त्यही भएर त्यो स्टेप बाई स्टेप हुन्छ कि है। पहिला नम्बर त आफ्नो स्कुल लेभलमा यदि कतै एकाडेमी छ अथवा कोही दाइहरूले सिकाउँछ भने त्यहाँ गएर सिक्नु है, के भन्छ क्रिकेट सिक्न एकदम जरुरी छ।
किनभने गाउँघरमा टेनिस बल खेलेर नेपाल टिममा परिन्न है। त्यही भएर पहिलो नम्बरमा त नेपाल टिम अन्डर 16 खेल्नु छ भने 8-10 वर्ष, मिनिमम 10 वर्षदेखि है, 8-10 वर्षदेखि क्रिकेट स्टार्ट गरेर अनि त्यसपछि क्रिकेट जोइन, एकाडेमी जोइन गर्ने, आफ्नो नजिक भएको ठाउँमा एकाडेमी जोइन गरेर अनि त्यसपछि अन्डर 16 खेलिसकेपछि अनि त्यसपछि अन्डर 19 हुँदै सिनियर खेल्ने हो है। अनि त्यही भएर स्कुल लेभल, अनि त्यस स्कुल लेभल खेलिसकेपछि अनि डिस्ट्रिक्ट लेभल है, अनि त्यसपछि अनि नेसनल टिम, त्यसरी खेल्ने हो कि। सबै step by step, step by step छ सबै कुरा। एकैचोटि डाइरेक्ट के भन्छ अन्डर 19-20 वर्षको पुगेपछि अनि क्रिकेट स्टार्ट गऱ्यो भने अलि नेपाल टिममा पनि धेरै गाह्रो छ क्या नेपाल टिममा पर्नलाई, किनभने धेरै फाइट गर्नुपर्छ, त्यही लेभलको पुग्नुपर्छ, फिटनेस त्यही लेभलको हुनुपर्छ। फिटनेस मात्र हुँदैन, डिसिप्लिन हुन्छ है। यो मान्छे यो टिममा, नेपाल टिममा परिसकेपछि यसले गर्न सक्छ कि गर्दैन, गर्न सक्दैन है, के धेरै कुरा थाहा हुन्न कि यदि कहिले पनि आफू नेपाल टिममा परेको छैन, न अन्डर 16मा परेछ, न डिस्ट्रिक्ट लेभलमा परेछ, न कुनै के भन्छ स्कुल लेभलमै कतै खेलेको छ, अनि डाइरेक्ट नेपाल टिममा पर्नलाई गाह्रो हुन्छ कि, किनभने त्यो थाहै हुँदैन, बेस थाहा हुँदैन नि त। बेस थाहा हुनुपर्छ एउटा है। त्यो बेस थाहा हुनलाई पनि एक्ज्याक्ट टाइम कहिले हो आफू क्रिकेट सिक्ने, त्यो भनेको एटलिस्ट के भने मिनिमम 10 वर्ष है। 10 वर्षदेखि तपाईँ यदि क्रिकेट खेल्न स्टार्ट गर्नुहुन्छ भने तपाईँको लागि एकदम राम्रो हो नेपालमा है। किनभने अरूहरू देशमा लगभग अन्डर 8, अन्डर कति कति पनि अन्डर 11 पनि हुन्छ कि है। अन्डर 11, अन्डर 15, पहिला अन्डर 15 थियो, अहिले अन्डर 15 हटाएर अन्डर 16 गरेछ कि है। अनि त्यही भएर अन्डर 13 पनि हुन्छ अरूहरू देशमा, अन्डर 17 पनि हुन्छ। अहिले चाहिँ त्यो सबै हटाएर नेपालमा अन्डर 16, अन्डर 19 अनि त्यसपछि सिनियर मात्र छ कि, तिनवटा मात्र छ। त्यही भएर आफ्नो भएको नजिक कहाँ छ, सबभन्दा नजिक त्यहाँ हेर्नु है। अनि त्यसपछि पहिला नम्बरमा त यदि बलर हुनुहुन्छ भने राम्रोसँग राम्रो जुत्ता किन्नु होला। जुत्ता एकदम राम्रो हुन्छ, किनभने बलरले राम्रो जुत्ता भएन भने बलिङ गर्दाखेरि गाह्रो हुन्छ है खुट्टा है। अनि त्यसपछि ब्याट्सम्यान हुनुहुन्छ भने उहाँहरूले राम्रो ब्याट किन्नु होला सुरुमै, किनभने ब्याट एकदम इम्पोर्टेन्स हो है ब्याट्सम्यानलाई ब्याट। अनि त्यसपछि ब्याट्सम्यानको त ग्रिपवाला जुत्ता नभए पनि खासै फरक पर्दैन, नेपालमा त्यति चिप्लिन्न नि त। अनि त्यही भएर ब्याट, ग्लोभ्स, हेलमेट यी सब कुराहरू किन्नु होला। के के किन्नुपर्छ त्यो यदि थाहा छैन भने कमेन्ट गर्नु होला, के के सुरुमा के के किन्दा हुन्छ भन्ने कुरा यदि थाहा छैन भने कमेन्ट गर्नु होला, त्यो पनि हेल्प गर्नेछु है। अनि त्यस्तै एकाडेमी कहाँ कहाँ छ भन्ने कुरा है, लुम्बिनी यदि रूपन्देहीमा हुनुहुन्छ भने स्टार क्रिकेट एकाडेमी भन्ने छ, अनि तिलोत्तमा क्रिकेट एकाडेमी छ, अनि त्यस्तै काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ क्रिकेट एकाडेमी छ, नेक्सस क्रिकेट एकाडेमी छ, अनि जनकपुरतिर जनकपुर पेस एकाडेमी फाउन्डेसन छ है। अनि त्यसपछि भक्तपुरमा क्रिकेट एक्सलेन्स सेन्टर भन्ने छ, अनि त्यस्तै पोखरामा माछापुच्छ्रे क्रिकेट एकाडेमी छ। यस्तै यस्तै एकाडेमीहरू टन्नै छन् है आफ्नो आफ्नो ठाउँमा, त्यो बुझ्नु होला कहाँ छ के छ है। अब सबै ठाउँको त थाहा छैन नि त मलाई पनि है। अनि त्यही भएर अब आफ्नो आफ्नो ठाउँको त अब कसले सिकाइरहेछ आफ्नो के भन्छ गुरुहरू अथवा कोही दाईहरू है, अथवा कोही अङ्कलहरू कोही हुनुहुन्छ भने गएर सिक्नु होला, किनभने नसिकिकन अलिक गाह्रो हुन्छ है। धेरै टेक्निकहरू चाहिन्छ, बेसिक टेक्निकहरू थाहा हुँदैन क्या हामी खेल्दाखेरि, बेसिक टेक्निकहरू थाहा हुनुपर्छ। हामीलाई त हामी क्रिकेट खेल्दा के हुन्छ, हामीलाई त सबै कुरा थाहा छ भन्ने हुन्छ, तर थाहा हुँदैन कि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ है। ब्याटिङमा ब्याटिङको पोजिसन, ब्याट छोप्ने तरिका हुन्छ है, अनि त्यसपछि कुन बललाई आफ्नो के भन्छ हामीले ब्याटिङ गर्दाखेरि हाम्रो रेन्ज कुन हो त्यो कुराहरू सिकेन भने थाहा हुँदैन के। अनि बलरको रनअप कति हुनपर्छ, कुन हिसाबले रनिङ गर्नुपर्छ है, त्यो सबहरू पनि यदि थाहा छैन भने गुरुहरूले सिकाउनुहुन्छ है। एकदम इम्पोर्टेन्स कुराहरू हो तिनीहरू के है, किनभने आयो बल गऱ्यो फाल्यो मात्र क्रिकेट होइन कि, त्यसरी हुँदैन। किनभने बलिङ गर्दाखेरि पनि एउटा चाहिँ रनअप हुन्छ है, रनअप एकदम इम्पोर्टेन्स हुन्छ बलरलाई। त्यो रनअप यदि फलोथ्रु राम्रो रनअप, त्यसपछि के भन्छ बलिङ गरिसकेपछि उसको फलोथ्रु के कस्तो भइरहेछ, अनि उसको बलिङ छको छ बल कस्तो फालिरहेछ उसले। तपाईँले यदि सिलेक्सनमा जानुहुन्छ भने फर्स्ट सिलेक्सनमा हेर्ने भनेको तपाईँको रनअप हेर्छ है, फर्स्टचोटिमै उसको रनअप कस्तो छ, उसको फलोथ्रु के छ, अनि त्यसपछि उसको चाहिँ छवटा बल उसले कहाँ फालिरहेछ, कुन लेन्थमा फालिरहेछ, त्यो सब हेर्छ है। तपाईँले खालि आएर ड्याप्प बल मात्र गरेर हुँदैन, जति पेस फाल्यो भने पेस चाहिँदैन है। यदि तपाईँले आएर बिस्तारै आफ्नो एउटा लिमिटेड स्पिड छ भने तपाईँले यदि राम्रो ठाउँमा राम्रो फलो थ्रु, राम्रो रनअप, राम्रो लाइन लेन्थ छ भने तपाईँले जित्नुहुन्छ कि है। त्यही भएर राम्रो धेरै स्पिड भएर केही फरक पर्दैन है। मेन कुरा तपाईँको रनअप, फलो थ्रु अनि तपाईँको चाहिँ फिल्डिङ कस्तो छ त्यो सबहरू हेर्छ कि। यदि बलर हुनुहुन्छ भने फिल्डिङ, तपाईँको ब्याटिङ खासै हेर्दैन। यदि मेन बलर हो भने खासै ब्याटिङ हेर्दैन, थोरै ब्याटिङ हेर्छ है। 30% ब्याटिङ हेर्छ, 70% तपाईँको बलिङै हेर्छ है। कोही यदि सिलेक्सनमा जानुहुन्छ भने त्यही भएर त्यो प्रिपेयर भएर जानुपर्छ पहिलेदेखि। मेरो रनअप कति छ, मेरो रनअप, म चाहिँ रनअप गर्दाखेरि कतै अड्किँदा त अड्किरहेको छैन, त्यो अड्क्यो भने पनि खतम हो कि है, राम्रो होइन। रनअप गर्दाखेरि कहिले पनि अड्किनुहुन्न, झ्याप्प फाल्नुपर्छ एकैचोटि है। त्यही भएर रनिङ भयो, अनि त्यसपछि ल्यान्डिङ हुन्छ है। के भन्छ त्यो क्रिजको नजिक पुगिसकेपछि ल्यान्डिङ कस्तो, ल्यान्डिङ यसले गरिरहेको छ, अनि फालिसकेपछि फलो थ्रु कता गइरहेको छ, त्यो सबहरू एकदम इम्पोर्टेन्ट हुन्छ है। त्यो सब फेरि सिकेरै मात्र आउँछ है, यत्तिकै आउँदैन, कोहीसँग सिक्नुपर्ने हुन्छ त्यो सब है। यदि थाहा छैन भने नजिकको दाईहरूसँग सोधै हुन्छ है। ती सब कुराहरू चाहिँ हुन्छ। त्यही भएर बेस्ट एज भने 10 वर्षदेखि तपाईँ क्रिकेट यदि एकाडेमी जोइन गर्नुहुन्छ भने तपाईँलाई भविष्यमा एकदम फाइदा हुन्छ प्रोफेसनल क्रिकेटर बन्नलाई नेपालको है। मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि कतै तपाईँलाई केही कुरा सोध्न छ भने क्रिकेटको बारेमा, बलर हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ, ब्याट्सम्यान हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ है। म चाहिँ आफूलाई थाहा भएको कुरा सबै भन्नेछु है। अनि त्यसपछि भिडियो मन पऱ्यो भने लास्टमा फेरि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, नमस्ते।